भिटेनका बारेमा 10 रोचक तथ्य हामी प्रस्तुत गर्दैछौँ। भिटेन अर्थात् समीर घिसिङ। भिटेनको खास नाम हो समीर घिसिङ। गृह जिल्ला रौतहटमै छँदा उनको एउटा खलासी साथी थियो। ती टुहुरो साथीलाई खान लाउनै धौधौ हुन्थ्यो, तर समीरसँग आत्मीय सम्बन्ध गाँसियो। उनैले समीरलाई भिटेन भनेर बोलाउँथे। अलि पछि त्यो साथी हराए, कहिल्यै पूर्ण सम्पर्क भएन। त्यसैले त्यही साथीको सम्झनामा आफ्नो स्टेज नेम नै भिटेन राखे। उसकै यादमा खलासी शीर्षकको गीत पनि गाएका छन्। नम्बर 2, पहिलो गीत गरिब। भिटेन परिवारमा हुर्किए। किशोर अवस्थाबाटै खानको लागि सङ्घर्ष गर्नु पर्यो। उच्च शिक्षा पढ्न पाएनन्। आर्थिक विपन्नताको आफ्नो भोगाई पोखेर गरिब गीत गाए। त्यही उनको पहिलो रेकर्डेड गीत हो, जसको शब्द र गायकीले उनलाई र्याप पारखीमा चिनायो। नम्बर 3, थाङ्कादेखि र्यापसम्म। 16 वर्षको उमेरमा घर छोडेर भिटेन एक्लै काठमाडौँ आए। बाँच्नकै लागि थाङ्का पेन्टिङ गर्न थाले। त्यही बेला अन्डरग्राउन्ड र्याप पनि गर्थे, तर बाहिर आउन सकिरहेका थिएनन्। भूकम्पपछि उनले थाङ्काको काम पाउन छोडे। कोठा भाडा तिर्न सकिन, बिहान खाए बेलुका के खाउँ हुन्थ्यो। कैयौँ दिन साथीहरूसँग शरण लिए। गत वर्ष नेपालसँग उनले भनेका थिए, त्यसपछि जे पर्ला पर्ला भनेर र्यापमै लागे। कम्तीमा पेट नभरिए पनि मन त भरिन्थ्यो। यो निर्णय नै उनको जीवनको टर्निङ पोइन्ट बनिदियो। त्यसपछि उनका गीत फटाफट हिट हुन थाले। नम्बर 4, गिरीशको ग्रोम। भिटेनलाई ग्रोम गरेका हुन् गिरीश खतिवड़ाले। युट्युबमा गीत हेरेपछि नेपाली र्यापको प्रणेता मानिने गिरीश आफैले भिटेनलाई सम्पर्क गरेका थिए। त्यति बेलै गिरीशले दावी गरेका थिए, नेपाली र्यापको अबको तारा भिटेन नै हुन्। गीत मार्फत भिटेनले यसलाई पुष्टि गर्दै लगे। नम्बर 5, D12 tattoo. खासमा गिरीश खतिवडा र एड्रेनका गीतले नै हो भिटेनलाई र्यापमा आकर्षित गरेको। अलि पछि इमिनेमका गीत सुन्न थाले। इमिनेमबाट यति प्रभावित भए कि हातमा D12 tattoo खोपेका छन्। नम्बर 5, D12 tattoo. खासमा गिरीश खतिवडा र एड्रेका गीतले नै हो भिटेनलाई र्यापमा आकर्षित गरेको। अलि पछि इमिनेमका गीत पनि सुन्न थाले। इमिनेमबाट यति प्रभावित भए कि हातमा D12 tattoo खोपाएका छन्। त्यो इमिनेमको क्रिउको नाम हो। इमिनेमकै एल्बम ब्यान्ड मिट्स इभिलको समेत ट्याटु बनाएका छन्। नम्बर 6, हेटर्स पनि। भिटेनको फ्यान मात्र होइन, हेटर्स पनि छन्। स्याडी पोपट, डिजे सेभेन्स भिटेन विरुद्ध डिस सङ नै गाएका छन्। ऱ्यापरका उल्ली बिल्ली गर्दै गाइएको गीतलाई डिस सङ भन्ने गरिन्छ। यही गीतले नै युट्युबमा 18 लाख भ्युज पाएको छ। स्टेजमै ढुङ्गा भिटेन र विवाद प्राय जस्तै हुन्। गत वर्ष पुसमा पोखरामा कन्सर्ट गर्दा गर्दै उनीमाथि ढुङ्गा प्रहार भएको थियो। उनलाई जोगाउन हम्मे हम्मे पर्यो। केही समयपछि उनले हेटर्स पनि आकर्षित हुँदै साइफर गाए। यो गीत युट्युबमा हेर्नेको सङ्ख्या 80 लाख नाघेको छ। त्यस्तै उनको सिमसिमे पानीमा बोलको गीत युट्युबमा अपलोड भएको 24 घण्टा नबित्दै ट्रेन्डिङमा आयो, तर रेखा शाहले कपिराइट दाबी गरेपछि युट्युबबाट हटाउनु पर्यो। नम्बर 8, नयाँ यमबुद्ध। यमबुद्धको देहान्त हुनु र भिटेन चम्किनु करिब करिब एकै समय भयो। यमबुद्धको गीत चाहिँ भिटेनका गीतहरू पनि गहन हुन्छन्। त्यसैले कतिपयले भिटेनलाई नयाँ यमबुद्ध भन्ने गर्छन्। भलै उनी आफू कुनै कोणमा यमबुद्धसँग तुलना गर्न लायक नभएको, तर आफूले यमबुद्धको शोकलाई शक्तिमा बदल्न खोजेको बताउँछन्। उनको आगमनपछि लाउरे जस्ता चर्चित र्यापर पनि ओझेलमा परेको विश्लेषण गरिन्छ। नम्बर 9, शब्दको एक्सप्रेसन। भिटेन आफूले गाउने गीत आफै लेख्छन्, त्यो पनि निश्चित थिममा। र्याप हान्दा शब्दको भाव अनुसार एक्सप्रेसन दिन्छन्। रिस पोख्दा ठुलो आवाज निकाल्छन्, पीडा पोख्दा मधुर आवाज। यसले गीतलाई जीवन्तता दिने र सुन्नेले शब्द शब्दलाई अनुभूत गर्ने बुझाइ छ उनको। नम्बर 10, सन्देशमूलक सङ्गीत। प्रहरीले उनको गीतका शब्द अभद्र भएको आरोपमा मुद्दा चलाउँदैछ, तर उनले युवामा सकारात्मक ऊर्जा प्रभाव गर्ने कैयौँ सन्देशमूलक गीत गाएका छन्। नपत्याए, बहिनी, लफङ्गा, चुरोट, हालखबर, कथा, मान्छे खत्तम सुन्दा हुन्छ। यी त भए गिरफ्तार र्यापर भिटेनका 10 रोचक तथ्यहरू। यहाँलाई के कस्तो लाग्छ सेयर अवश्य गरिदिनुहोला।